ग्रहको श्रृङ्खला क्रममा हाम्रो सातौं नम्बरमा शनि ग्रह रहेको छ, जो सर्वाधिक रूपमा जातकहरूको मन मस्तिष्कमा त्रास, भ्रम र भयपूर्ण ग्रहको रूपमा मानिएको छ, जसले नि शनि भन्ने बित्तिकै शनिको दशा महादशादेखि एकदमै त्रसित र भ्रमित हुने गर्दछन्। आउनुहोस् आज बुझौँ शनि ग्रहका कारकत्वहरू। शनि ग्रहका यी कारकत्वहरू भनेको शनि ग्रहले पार्ने असरहरू र त्यसका सकारात्मक पक्षहरू, त्यसका कार्यक्षेत्र रहेका यी विषयवस्तुहरूलाई हामी समेटेर आजको यो भिडियोमा प्रस्तुत गर्नेछौँ। म भूपेन्द्र, वैदिक ज्योतिष मार्गदर्शनमा स्वागत छ। शनि ग्रह भन्ने बित्तिकै नतर्सिनुहोस्, स्याटन जसलाई भन्छन्, यो देख्ने बित्तिकै, यो सुन्ने बित्तिकै यसको दशा महादशामा तपाईँ नडराउनुहोस्। शनि ग्रह जजमेन्टको ग्रह हो, जसले जज गर्ने काम गर्दछ। तपाईँका कर्महरू, तपाईँका ग्रहहरूसँगको सम्बन्ध र तपाईँका प्रारब्ध र तपाईँका कर्महरूको लेखाजोखा शनिले गर्ने गर्दछ। र शनि ग्रह एकदमै क्रूर ग्रहको संज्ञा दिएको छ र शनि सबैभन्दा स्लो प्लानेट हो, जसका कार्यकत्व र जसका असर राम्रा र नराम्रा परिणामहरू बिस्तारै दिने गर्ने गर्दछ। त्यही भएर शनिदेखि जातकहरूको मन मस्तिष्कमा एक त्रास, भ्रम रहेको छ। आज त्यसलाई ब्रेकडाउन गरौँ। सुरुवात गरौँ शनि। शनि मैले भने जजमेन्टको ग्रह हो, जसले जज गर्ने गर्दछ सम्पूर्ण कर्महरूको। यसका मुख्य प्रतिनिधित्व र कारकत्वहरू जुन यसको कर्म क्षेत्र र यसको दण्ड क्षेत्रभित्र पर्ने गर्दछन्। कर्महरू भयो अनुशासन, धैर्य र न्याय, यी यसका कार्य क्षमता र कारकत्व प्रमुख कारकत्व अन्तर्गत पर्ने गर्दछन्, जसमा तपाईँका सम्पूर्ण कर्महरू, चाहे राम्रा नराम्रा सम्पूर्ण कर्महरू र तपाईँको अनुशासन, तपाईँको धैर्य र तपाईँको न्याय। यदि तपाईँ कसैलाई दुःख दिनुहुन्छ भने भन्छन् नि दुःखको परिणाम दुःखै हुन्छ। अरूलाई दुःख दिनुहुन्छ, अरूको चित्त दुखाउनुहुन्छ भने तपाईँको नि चित्त दुख्छ र तपाईँलाई पनि दुःख आउँछ भन्छन् नि। यी सबै शनि ग्रहले हेर्ने गर्दछन्, जुन सम्पूर्ण कर्मको जजमेन्ट गर्ने, तपाईँ अनुशासित हुनुहुन्न तपाईँको कर्मप्रति भने तपाईँलाई अनुशासनमा राख्ने, तपाईँ जल्दबाजी गर्नुहुन्छ, तपाईँ चाहिँ नि धैर्यता छैन तपाईँमा, तपाईँका कर्महरू नकारात्मक र नेगेटिभ छन् भने तपाईँलाई धैर्यवान बनाउन सिकाउँछ, तपाईँलाई दण्डित गरेर धैर्यवान बनाउन सिकाउँछ। तपाईँ अरूलाई दुःख दिनुहुन्छ, अरूलाई दण्डित गर्नुहुन्छ भने तपाईँलाई उचित न्याय दिने काम शनि ग्रहले गर्ने गर्दछ। शनि ग्रहको रङ र रत्नको रिप्रेजेन्टेटिभ हेर्दाखेरि निलो र कालो रङ पर्ने गर्दछ भने नीलम यसको रत्नमा पर्ने गर्दछ। शरीरको भाग हेर्दाखेरि खुट्टाहरू, सम्पूर्ण जोर्नीहरू र स्नायु प्रणाली शनि ग्रहभित्र पर्ने गर्दछन्। सम्बन्ध हेर्दाखेरि सेवक, वृद्ध व्यक्ति शनि ग्रहका प्रतिनिधित्व हुन्। घर्यासी वस्तुहरूमा सम्पूर्ण फलामहरू, मेसनरी सामानहरू र पुराना सामानहरू चाहिँ नि शनि ग्रहका प्रतिनिधित्व गर्ने गर्दछन्। शनि ग्रहको स्थान हेर्दाखेरि कारखाना, गोदाम र एकान्त स्थान शनि ग्रहको स्थानहरू हुन्। रोग अस्वस्थताको प्रतिनिधित्व हेर्दाखेरि गठिया रोग, पुराना रोगहरू र तपाईँको स्नायु र हड्डी सम्बन्धी रोगहरूलाई चाहिँ नि शनिले रिप्रेजेन्टेटिभ गर्ने गर्दछ। शल्यक्रिया सम्बन्धीमा हड्डी जोर्नी सम्बन्धी दीर्घकालीन रोगको शल्यक्रिया जो वर्षौँ वर्षसम्म शल्यक्रिया चलिरहन्छ, त्यो समय र त्यो सिचुएसन तपाईँको फेस गर्नुभएको छ भने तपाईँको शनि ग्रह कतै न कता नराम्रो प्लेसमेन्ट भएको छ भन्ने बुझ्नुपर्दछ। पञ्चतत्त्वमा वायु तत्त्व हो शनि ग्रह र सम्बन्धित नक्षत्रहरू यसका नि तिनवटा नक्षत्र हुन्छन्, पुष्य र अनुराधा, उत्तर भाद्रपद। राशिहरू हेर्दाखेरि तपाईँको शनि ग्रहका दुईटा राशि हुने गर्दछन्, मकर र कुम्भ राशि। र बारहरू हेर्दाखेरि शनिबार प्रष्ट रूपमा बुझ्न सक्छौँ। शनिबार कसरी रह्यो भन्दाखेरि शनिबारको बिहानको प्रथम समय, जो सूर्य उदाउने बेलाको जो समय हुन्छ, प्रथम समय जसको शनिको समय हुने हुनाले, शनि ग्रहको समय हुने हुनाले उक्त बारलाई शनिबार भनिएको हो। समय अवधिको प्रतिनिधित्व गर्दाखेरि दीर्घकालीन समय जो लङ लास्टिङ समय छ ती समयहरूको प्रतिनिधित्व गर्दछ। वर्ष हेर्दाखेरि दीर्घकालीन कर्म र लामो आयुलाई रिप्रेजेन्टेटिभ गर्दछ। शिक्षा र करियरतिर यदि शनि ग्रह तपाईँको शिक्षा करियर क्षेत्रमा प्लेसमेन्ट छ भने उद्योग, श्रम र मेकानिकल सेक्टरतिर तपाईँ यी सेक्टरहरूको कार्यकत्व र प्रतिनिधित्व गर्ने हुनाले यदि शनिको प्लेसमेन्ट तपाईँको राम्रो छ भने यी क्षेत्रमा तपाईँ सक्षम र सबल हुनुहुन्छ। धन सम्पत्ति हेर्दाखेरि श्रमदान द्वारा आर्जित धन सम्पत्ति, स्थायी सम्पत्ति जो तपाईँको घर जमिन हुने गर्दछन्, यो शनिको प्रतिनिधित्व गर्दछ। विवाह र प्रेममा दूरी, ढिलाइ र जिम्मेवारी भनेपछि शनिले तपाईँको विवाह सम्बन्धहरूमा टाढा रहेको सम्बन्ध, धेरै दूरी भएको सम्बन्ध र विवाहमा ढिलाइ हुनु र जिम्मेवारपूर्ण विवाह हुनु तपाईँको शनिले यस्ता जिम्मेवारीको रिप्रेजेन्टेटिभ गर्ने गर्दछ। त्यसपछि ग्रह बलको स्थिति हेर्दाखेरि शनि तुलामा उच्च र मेष राशिमा नीचको हुने गर्दछ। दशा गोचरहरूमा ढिला, कर्मफलको फल ढिला पाइने, धेरै परीक्षाहरूमा पास गर्नुपर्ने, आफूले आफूलाई प्रुभ गर्नुपर्ने, आफूले आफूलाई प्रुभ गरेर नि रिजल्ट पोजिटिभ नआउने, यी शनिका दशा गोचर महादशामा पाइने फलहरू हुन्। आध्यात्मिकतामा शनिलाई हेर्दाखेरि वैराग्य लाई रिप्रेजेन्ट गर्दछ शनिले। र शनिको दशा महादशा हेर्दाखेरि 19 वर्षको यसको दशा महादशा चल्ने गर्दछ। 19 वर्षमा शनिले उक्त जातकलाई असर गर्ने गर्दछ। यसका राशि कुम्भ र मकर मैले भनिसकेँ। र समग्रमा बुझ्दाखेरि शनि ग्रह आफैमा खराब नभएर शनि ग्रहका जो कार्यकत्वहरू, जो यसले रिप्रेजेन्ट गर्ने तत्त्वहरू छन्, जो यसको कार्यक्षेत्रभित्र पर्ने गर्दछ, ती तत्त्वहरूले मानव जीवन र मानव कर्महरूलाई कन्ट्रोल गर्ने हुनाले, त्यसलाई दण्ड सजाय र जज गर्ने हुनाले जातकहरूको मनमा भ्रम र डर पैदा भएको हो। हालाकि त्यस्तो छैन। तपाईँका कर्म यदि राम्रा छन्, तपाईँ राम्रो कर्म गर्नुहुन्छ, तपाईँका कर्म पवित्र छन् भनेपछि तपाईँले शनि ग्रहको दशा महादशामा डराउनु पर्दैन। तर शनिको प्लेसमेन्ट तपाईँको कुण्डलीमा कुन ठाउँमा भएको छ त्यो अध्ययन चाहिँ नि अवश्य नै हेर्नुपर्ने हुन्छ। किनभने शनिका यी कार्यकत्व सँगसँगै शनि कुन ठाउँमा गएर विराजमान भएको छ त्यसको प्लेसमेन्ट हेरेर मात्रै हामीले ती क्षेत्रहरूका नाफा नोक्सानहरू र फाइदा बेफाइदाहरूको अध्ययन गर्न सक्छौँ। यदि शनि ग्रह तपाईँको राम्रो प्लेसमेन्ट छ भने तपाईँले शुभत्व पाउनुहुन्छ, नराम्रो छ भनेपछि ती कार्यकत्व र त्यो प्लेसको, त्यो प्लेसमेन्टको कार्यकत्वहरू, त्यसका रिप्रेजेन्टेटिभ तत्त्वहरू लाई हामीले ब्यालेन्स बनाउनु पर्ने हुन्छ। तपाईँलाई शनि ग्रहको बारेमा सम्पूर्ण डिटेल मैले भनिसक्दा तपाईँले शनि ग्रहको बारेमा बुझिसक्नुभयो होला। शनि चाहे राम्रो नराम्रो प्लेसमेन्ट भए नि तपाईँले आत्तिनु, डराउनु र त्रासपूर्ण लिनु, मनमा यी चिन्ताहरू लिनु पर्दैन। शनि राम्रो प्लानेट हो जसले तपाईँलाई रोडबाट उठाएर राजा बनाउने क्षमता राख्दछ। तपाईँलाई कलापूर्ण, तपाईँलाई ज्ञानी, तपाईँलाई धेरै कर्मठ बनाउने तागत राख्दछ शनिले। आजको यस भिडियोमा शनि सम्बन्धी सम्पूर्ण यहीँ समाप्त हुन्छ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद छ। तपाईँ नयाँ हुनुहुन्छ, फलो, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला ताकि मैले यस्ता भिडियोहरू बनाउँदै गरौँ र तपाईँ समक्ष पुगुन्। मेरो च्यानलमा आबद्ध हुनुहुन्छ भने like, comment, subscribe, share, follow गरिदिनु होला। नयाँ हुनुहुन्छ भने ज्योतिष सम्बन्धी यस्तै इन्फर्मेसन र ज्योतिष सम्बन्धी एथेन्टिक र ज्योतिष सम्बन्धी शास्त्रीय ज्ञानहरूको चर्चा परिचर्चा म मेरा आगामी भिडियोहरूमा गर्नेछु। आजलाई बिदा पाऊँ। हस्, नमस्ते। तपाईँको दिन शुभ रहोस्।